इतिहासमा कहिलेकाहीँ यस्ता पात्रहरू हुन्छन् जो महान व्यक्तित्वहरूको छायामा परे जस्ता देखिन्छन्। आज हामी यस्तै एक नारीको कथामा डुब्दैछौँ जसको त्याग र भक्तिको कथा सायद गौतम बुद्धको महानता जत्तिकै विशाल छ। आउनुहोस्, आज हामी बुद्धकी पत्नी यशोधराको त्यो अद्भुत जीवनगाथाका पानाहरू पल्टाऔँ।
हो, कथाको सबैभन्दा मार्मिक क्षण सायद यही हो। सोच्नुहोस् त, वर्षौंको बिछोडपछि त्यो भेट कस्तो रह्यो होला? यो केवल एउटा सामान्य पुनर्मिलन पक्कै थिएन। यो त प्रेम, त्याग र एक यस्तो गहिरो आध्यात्मिक समझदारीको क्षण थियो जसको व्याख्या गर्न शब्दहरू पनि कम पर्छन्।
ल, कथाको सुरुवात हुन्छ एउटा ऐतिहासिक क्षणबाट। लामो समयपछि सिद्धार्थ अब सिद्धार्थ रहेनन्, उनी बुद्ध बनेर आफ्नो राजदरबार फर्किएका छन्। तर उनी एक्लै आएका छैनन्, साथमा छन् उनका दुई प्रमुख शिष्य सारीपुत्र र मोगल्लान, र अवश्य पनि उनका पिता राजा शुद्धोधन, जो वर्षौंदेखि यही दिनको प्रतीक्षामा थिए।
त्यहाँ पुगेपछि बुद्धले एउटा निकै अस्वाभाविक काम गर्नुभयो। दरबारको नियमअनुसार यशोधरालाई बोलाउन सकिन्थ्यो, तर होइन, उहाँले यशोधरालाई बोलाएर पठाउनु भएन, बरु आफै उनको कक्षतिर जानुभयो। यो आफैमा एउटा ठूलो सम्मान थियो। यसले देखाउँथ्यो कि यशोधराको त्याग र प्रतीक्षाको मूल्य उहाँको नजरमा कति ठूलो थियो। तर एकछिन, बुद्धसँगको त्यो भेट हुनुभन्दा पहिले एउटा कुरा जान्न एकदमै जरुरी छ। ती लामो वर्षहरूमा यशोधराले आखिर कसरी जीवन बिताइन् र उनको यो त्यागको कथा हामी अरू कसैबाट होइन, स्वयं राजा शुद्धोधनको मुखबाट सुन्छौँ।
राजाले जब यो वर्णन गर्दै थिए, कल्पना गर्नुहोस् उनको स्वर कति भारी थियो होला। उनले भने, मेरी बुहारीले मेरो छोराकै बाटो पछ्याई। सिद्धार्थले जब कपाल खौर्यो, यशोधराले पनि दरबारभित्रै त्यसै गरिन्। उनले राजसी वस्त्र त्यागेर गेरु वस्त्र लगाइन्, दिनमा एक छाक मात्र खान थालिन् र नरम ओछ्यान छोडेर साधारण काठको खाटमा सुतिन्। दरबारमा भएर पनि उनी एउटा सन्यासिनीको जीवन बाँचिरहेकी थिइन्। यो त्याग मात्रै थिएन, उनको निष्ठा त पहाड जस्तै अटल थियो। राजाले बताए अनुसार कयौं शक्तिशाली राजकुमारहरूले उनीसँग विवाहको प्रस्ताव राखे, तर यशोधराले कसैलाई फर्केर हेर्नेसम्म पनि गरिनन्। उनको मन, उनको आत्मा सबै थोक केवल एकैजनाका लागि, आफ्ना पतिको त्यो महान यात्राका लागि समर्पित थियो।
ल, अब फेरि त्यही पुनर्मिलनको नाटकीय क्षणमा फर्कौं। त्यो क्षण जहाँ प्रेम र करुणाले सबै नियमहरूलाई भत्काइदिएको थियो।
जब यशोधरा अगाडि बढ्दै थिइन्, बुद्धले आफ्ना शिष्यहरूलाई फर्केर यति भन्नुभयो। अब यो केवल एउटा निर्देशन थिएन, यो त उहाँको गहिरो उपलब्धि र करुणाको अभिव्यक्ति थियो। उहाँलाई राम्ररी थाहा थियो, यो क्षणमा यशोधराको भावनालाई सम्मान गर्नु संसारको कुनै पनि नियमभन्दा धेरै जरुरी छ।
अब यो कुरा बुझ्नको लागि भिक्षुहरूको नियमबारे थोरै जान्नुपर्छ। नियमहरू एकदमै कडा थिए। कुनै पनि महिलाले, चाहे ऊ पूर्व पत्नी नै किन नहोस्, एक भिक्षुको शरीर छुन सक्दैनथ्यो। र यहाँ त उहाँ एक साधारण भिक्षु मात्र होइन, स्वयं सम्यक सम्बुद्ध हुनुहुन्थ्यो। त्यसैले यो क्षण निकै संवेदनशील थियो।
तर बुद्धले नियमभन्दा माथि करुणालाई स्थान दिनुभयो। उहाँले कुनै बाधा दिनु भएन। यशोधरा अगाडि आइन्, उहाँको पाउमा समातिन् र उनको वर्षौंदेखि जम्मा भएको भावना, श्रद्धा र प्रेम आँसु बनेर बग्यो। बुद्धको त्यो मौनता नै सबैभन्दा ठूलो स्वीकृति थियो। एउटा यस्तो सम्बन्धको स्वीकृति जुन कुनै सांसारिक नियमको बन्धनमा बाँधिएको थिएन।
यशोधराको यो अटुट भक्तिको पछाडि आखिर के कारण थियो? के यो केवल एक पत्नीको प्रेम मात्र थियो वा यसको पछाडि कुनै गहिरो, कुनै ब्रह्माण्डीय रहस्य लुकेको थियो? यसको जवाफ पाउन हामीले कथामा अझै गहिरिएर कैयौँ युग पछाडि जानुपर्छ।
कथा यस्तो छ कि धेरै धेरै युग पहिले जब भविष्यका बुद्ध सुमेध नामका एक तपस्वी थिए, तब दिवंकर बुद्धले भविष्यवाणी गर्नुभयो कि उनी एक दिन गौतम बुद्ध बन्नेछन्। ठिक त्यही क्षणमा त्यहाँ उपस्थित एक युवती, जो भविष्यकी यशोधरा थिइन्, उनले एउटा संकल्प गरिन् कि उनी जन्म जन्मान्तरसम्म यी तपस्वीको जीवनसाथी बनेर उनको बुद्धत्व प्राप्तिको यात्रामा सहयोग गर्नेछिन्। सिद्धार्थ र यशोधराको जीवन हजारौं वर्ष पुरानो त्यही प्रतिज्ञाको अन्तिम अध्याय थियो।
हो, यही प्राचीन बन्धनको कारणले यशोधरालाई थाहा थियो कि उनका पतिको लक्ष्य कति महान छ।
त्यसैले सिद्धार्थको बिछोड उनका लागि व्यक्तिगत पीडा थिएन, बरु संसारको कल्याणको लागि गरिएको एक महान समर्पण थियो। त्यसैले उनको त्याग आँसुबाट होइन, गहिरो समझदारी र प्रेमबाट जन्मिएको थियो।
तर यशोधराको कथा यहाँ सकिँदैन। वास्तवमा बुद्धको फिर्तीपछि उनको आफ्नै आध्यात्मिक यात्राले एउटा बिल्कुलै नयाँ मोड लिन्छ। अब उनी केवल समर्थक होइन, आफै एक पथ प्रदर्शक बन्छिन्।
उनले नै महाप्रजापति गौतमीसँग मिलेर पहिलो महिला भिक्षुणी सङ्घ स्थापना गर्न अग्रणी भूमिका खेलिन्। त्यति मात्र होइन, उनको प्रेरणाले नै अनगिन्ती महिलाहरूले धर्मको मार्गमा हिँड्ने साहस पाए र अन्ततः कठोर साधनाबाट उनी आफै अर्हत पदमा पुगिन्, अर्थात् त्यो परम ज्ञानी जो जन्म मृत्युको चक्रबाट सदाको लागि मुक्त हुन्छ।
यसरी कुनै बेला बुद्धको मार्गकी एक मौन सहयात्री यशोधरा आफैमा एक महान आध्यात्मिक नेत्री बनिन्। उनको जीवनले एउटा कुरा प्रष्ट पार्छ, निस्वार्थ भक्ति र गहिरो समझदारीले अरूको यात्रालाई मात्र मद्दत गर्दैन, यसले त आफ्नै मुक्तिको बाटो पनि फराकिलो बनाउँछ।
यशोधराको कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। कुनै महान लक्ष्यमा साँचो समर्थन वास्तवमा के हो? सँगै रहनु मात्र वा टाढा भएर पनि उही आदर्शमा बाँच्नु? यशोधराको जीवनले सायद यही सिकाउँछ कि साँचो समर्थन शारीरिक उपस्थितिभन्दा धेरै पर आत्माको एक गहिरो संयोग हो।